आफ्ना छोराहरूले बोलाएनन् त। अब यही प्रजापति पराजुली हाम्रो दुर्गे कहाँको दुर्गे दुर्गे यिनै छोराले चाहिँ आफ्नै आमा जस्तो गरे बा। ल हामी त अलि अलि गर्दा गर्दै हाम्रो जेष्ठ नागरिक सम्मान कार्यक्रममा त आइसकेछौँ। सबैजनालाई नमस्कार छ। होइन, अब त सक्दै नसक्ने भयो, ठुली सक्दै नसक्ने भयो। अब पराजुली छोराले आफ्ना मनका पोख्नु जेष्ठ नागरिक भएपछि भनेर पर सम्मान कार्यक्रम पनि राखिरहेछ। दुर्गे छोरो उस्तै, सँगसँगै अरू थुप्रै छोराहरू छन्। अब हामी चाहिँ कहाँबाट आए भन्ने भए होला फेरि। हामी वृद्ध आश्रमबाट आएका हौँ। अब अरू धेरै कुरो भन्न नसके पनि पहिले पहिले पो अब बल भैँस थिए, जे पनि गर्न सकिन्थे। एउटा भजन मार्फत मनको बह पोखौँ भनेर केटाकेटीका साथी सङ्गीलाई बटुलेर यहाँसम्म लिएर आएकी छु। लेखेर ल्याएछौँ। यसो बाले 3 कक्षासम्म त पढाएकै थिए, अब अहिले आएर छोराछोरीले वृद्ध आश्रमतिर पुर्याइदिन्छन् भनेर कसलाई थाहा थियो र हजुर। पहिला पहिला त अब पैसामा दिमागमा कण्ठ गर्न सकिन्थ्यो, अहिले त नसकिने भयो। हेरेरै भए पनि भन्नु पर्यो। ए दिदी बहिनी, सुरु गरौँ है। नारायण, खुसी लाग्छ आफ्नै बालाखाका दौतारी देखेर। ल्याएका छौँ हेर्नुहोस् आज अलिकति भजन लेखेर। खुट्टा पनि कामेको छ, आएको छैन आँट। जानी नजानी भजन भन्छौँ हेर्नुहोस् हजुर वृद्धाश्रमबाट। भन्छु हजुर कमजोर मुटु दह्रो पारी कसी, कलम फालिदिँदा रहेछन् हजुर सकेपछि मसी। चुइन नपाउँदै छोड्नु पर्यो आफूले छाएको घरको छानो। खै कसरी पीडा पोखौँ हजुर, फुट्छ भक्कानो। नारायण
हरि हरि,
हे राम राम घर सम्झिँदा, हरे राम घर सम्झिँदा, घर सम्झिँदा,
हरे
घर सम्झिँदा, राम राम हरि भनु कसरी घर सम्झिँदा,
राम राम हरि भनु कसरी घर सम्झिँदा।
नारायण
हरि हरि,
उसको छोरो अस्ट्रेलिया, अर्को अमेरिका, आफ्नै घरमा नअटेपछि जिन्दगी हुँदो रहेछ फिक्का। साह्रै अभागी रहेछ हजुर यो काख हाम्रो। आयो आफ्नै सन्तानको लागि हुने दिन नराम्रो। सन्तानबाटै वचन घृणा हजारौँ पीडा सही मनमा सुख हुन्छ भन्दै छोराले राखिदियो वृद्धाश्रममा। नारायण
हरि हरि,
राम राम मुटु चुडियो,
मुटु चुडियो, मुटु चुडियो, हरे मुटु चुडियो।
छोरा छोरी टाढा भयो हामी घाँडा, मुटु चुडियो। हरे राम
छोरा छोरी टाढा हामी भयौँ घाडा, मुटु चुडियो।
नारायण।
हरि हरि।
छोराछोरी बिरामी भई खोक्दा हाम्रो मनमुटु दुख्थ्यो सब। अहिले हामीलाई खोक्दाखेरि छोरा बुहारीलाई भन्छन् भयो रे डिस्टर्ब। तागत सकिँदै गयो, थला बसियो, उमेर ढल्कियो डाँडा पारी। घिच्न त दिएकै छ त, चुप लागेर बस, कति कराउँछेस् भन्छे बुहारी। कहिले मर्दे हुन्थ्यो र यो बुढी भनी कान फुकी छोरालाई थर्काउँछ। बुहारीको पछि लागि आफ्नै सन्तान पनि मुन्टो फर्काउँछ। नारायण।
हरि हरि।
हे राम राम मुटुको टुकुरो।
ए हरे राम मुटुको टुकुरो, मुटुको टुकुरो, हरे राम मुटुको टुकुरो।
छोरा बुहारी कुरा वचनको छुरा मुटुको टुकुरो। हरे राम छोरा बुहारी कुरा वचनको छुरा मुटुको टुकुरो। नारायण।
हरि हरि।
बुढेसकालमा वृद्धाश्रममा बस्नुपर्ने कस्तो हाम्रो कर्म। ती सन्तानले आमा बुवाको सेवा गर्नु पनि सम्झे हुने धर्म। सधैँ सधैँ सोचिरहेछौँ सन्तानको भलाइ, बोक्सी बुढी भनी बुहारीले
भाइ सेम रहेछ।
भूत लाउँछ मलाई। आमखोरा ढल्यो चुलोमा खाना गएको थिएँ पानी, चोर्नी बुढी काहीँ नभएकी भनी मलाई अगुल्टोले हानी। रहर हुने नाति नातिना खेलाउन काखमा, फोटो खिच्न समेत झर्को मान्छन् हुँदाखेरि साथमा। नारायण।
हरि हरि।
हे हरि गल्ती केमा भो,
ए हरे राम
गल्ती केमा भो, गल्ती केमा भो,
हरे राम गल्ती केमा भो,
केमा भयो खोट पर्यो साह्रै चोट, गल्ती केमा भो,
हरे राम केमा भयो खोट पर्यो साह्रै चोट, गल्ती केमा भो।
नारायण।
हरि हरि।
वृद्धाश्रममा ल्याएर राखिदिए नपुग्दै हेर्नु 60, सन्तानभन्दा पनि भर लाग्दो भएको छ यो लाठी। सन्तानको माया अझै फर्केला र घर लग्देला भनी मनले मानेको छैन हार। मर्न त एकपटक मर्ने नै हो हजुर, तर हामी मरिसक्यौँ हेर्नुहोस् हजार बार। आश्रममा समयमै खानपिन भए पनि घरमै सन्तोक हुन्छ हजुर। 3 दिन खाना नपाए नि सन्तानले चोट पीडा दिए पनि गनी गनी आफ्नै घरमा परान छोड्ने अन्तिम इच्छा छ नि। नारायण।
हरि हरि।
हे हरि इच्छा पुराइदेऊ, ए हरे राम इच्छा पुराइदेऊ,
इच्छा पुराइदेऊ, हरे राम इच्छा पुराइदेऊ।
घरमा जानी परान छाड्ने इच्छा पुराइदेऊ, हरे राम घरमा जानी परान छाड्ने इच्छा पुराइदेऊ। छोरा बुहारीलाई हे भगवान हामी भयौ घाँडा, साह्रै पीडा हुँदो रहेछ आफ्नै परिवार भए भनी टाढा।
12 छोरा 13 नाति, बुढोको धोक्रो भयो काँधैमाथि। हाम्रो बिजोग भए पनि छोराछोरीको भलो होस् सधैँ जाति। लात मार सन्तान हामी बरु दुःख देखाइ रुन्नौ, बिन्ती गर्छौँ घरमा जति अन्त खुसी हुन्नौ। मनको बह पोख्ने कार्यक्रमको पाएपछि साथ, जेष्ठ नागरिक समाज नेपाललाई दिन्छौँ धन्यवाद। नारायण
हरि हरि।
हे राम राम बिदा हुन्छौँ है, हे हरे राम बिदा हुन्छौँ